छ आजको युगका ज्योतिषहरूलाई। अनि हामी जहाँ उभिएका छौँ ज्योतिष विधा र विद्यालाई लिएर जहाँनिर उभिएका छौँ त्यसको प्रमाणिकता अघि नै गुरुहरूले भनिसक्नुभयो। प्रमाणिकताको अन्यलताले गर्दा हामी धेरै भ्रमित छौँ, नाजवाब छौँ, अनुत्तरित छौँ। हामीसँग उत्तर हुनुपर्छ पेसागत रूपमा यसलाई अँगालिसकेपछि, अदरवाइज यसको इम्पोर्टेन्सी कम हुन्छ। अनि सबैभन्दा ज्योतिषका प्रारम्भिक आधार सूत्रहरू के के हुन्? एउटा ज्योतिषी अघि नै कमलजीको प्रश्न थियो र गुरुजीले त्यसको सम्बोधन दुई तीनजनाबाट भइ पनि सक्यो, पुष्टि भइसक्यो। विज्ञान र वैज्ञानिकलाई तपाईँले कसरी बुझ्नुहुन्छ? विज्ञान र विज्ञानवादी, म विज्ञानवादी हुँ, वैज्ञानिक होइन। अनि विज्ञानको प्रयोगकर्ता, उपभोगकर्ता या त्यसको प्र्याक्टिस गरेर ल्याउने होला। यसको बीचमा त्यो सिद्धान्तलाई फलोअप गर्ने मात्रै हो या सिद्धान्तको अनुसरण गरेर पेसागत रूपमा स्पष्ट छ त ज्योतिष र ज्योतिषी। ज्योतिषलाई अध्ययन गरेर त्यसको बारेमा डेफिनेसन गरेर पेसागत रूपमा त्यसलाई त्यसको पारङ्गतता हासिल गरेर त्यसलाई पेसागत रूपमा अँगालेर अगाडि बढ्नेलाई ज्योतिषी भनियो। ज्योतिष विधा भयो, ज्योतिषी पेसा भयो अथवा विज्ञता भयो। हामी यसरी बुझ्दा ठिक होला भन्ने लागेको छ। र ज्योतिष भन्दा यो विधालाई र यो विद्यालाई ज्योतिष भनौँ र व्यक्तिलाई ज्योतिषी भनौँ, यो दुईटै सान्दर्भिक छ भन्ने मलाई लाग्दछ। हाम्रो अति जाज्वल्यमान युवा, अति शक्तिशाली युवा, देखेको चिज मैले कमलजीका दुई तिनवटा चिजहरू तारिफ गर्न चाहन्छु। उहाँले देखेको चिज जुन छ जहाँनिर देख्नुभयो त्यहीँदेखि औँलो उठाउन सक्ने क्षमता राख्नुहुन्छ। त्यो साहस हो, हामीले उहाँलाई सधैँभरि प्रशंसा गर्नुपर्छ। त्यो सबैमा हामीमा त्यो क्षमता हुनुपर्छ, सबैमा वृद्धि हुनुपर्छ भन्ने लाग्दछ। अर्को चिज उहाँमा जुन जति उहाँले जान्नु भएको छ त्यसको लागि विदाउट एनी हेजिटेसन कुनै पनि ठाउँमा एक्सप्लेनेसन र एक्सप्रेसन गर्ने क्यापासिटी राख्नुहुन्छ। त्यसलाई उच्च सम्मान गर्नुपर्दछ। आफूले जति जानेको छ त्यसलाई व्यवहारमा हुबहु इन प्र्याक्टिकल अगाडिपट्टि सारेर त्यसको बारेमा डिबेट गर्न सक्ने क्षमता हामी सबैमा जानेर पनि अघि नै बिर्सिएर भनेर गुरुदेवले भन्नुभयो, त्यो यथार्थ हो। हामी त्यहाँनिर जहाँ प्रयोग गर्न सकेका छैनौँ, अर्थकरी विद्या हुनुपर्छ। जति जानेका छौँ त्यो विद्या हामीलाई any time as and when we have required the formulas we have to present it. त्यसलाई चाहिँ हामीले दिमागमा लिनुपर्छ। त्यसैले गर्दा ज्योतिष पेसालाई र विधालाई हामीले अँगालेका छौँ। अनि ज्योतिष अकाट्य विज्ञान हो भनेर हामी भन्दछौँ, अकाट्य विज्ञान हो भनेका छौँ। ज्योतिषका प्रारम्भिक सूत्र नै हामीलाई थाहा छैन भने हामी ज्योतिष पेसालाई अँगाल्नलाई कतै अयोग्य छौँ कि? अर्को चिज, ज्योतिषप्रति आज मैले महर्षिमा बेलायतमा म पिएचडी गर्दै थिएँ, त्यति बेला तपाईँको विभिन्न देशका एस्ट्रोलोजरहरूलाई विदेशमा साइन्टिस्ट भनिन्छ, उहाँहरूलाई यति उच्च सम्मान हुन्छ। हाम्रो गल्लीमा बस्ने सबभन्दा निन्दित हेर्ने दृष्टिकोण केही वर्गहरूको दृष्टिकोण, सबभन्दा तल्लो जातको तल्लो पेसा गर्ने मान्छे त ज्योतिष पेसा गर्ने हो भनेर हेर्ने दृष्टिकोण पनि हाम्रो यही देशका यही भूगोलका नागरिकहरूको मस्तिष्कमा छ। त्यसलाई हामीले धुन नसक्नुको कारण म पोहोर मे 14 तारिकदेखि 17 तारिकसम्म म जर्मनमा दुई तिनवटा युनिभर्सिटीमा म केही कार्यक्रम लिएर गएको थिएँ। त्यहाँका चान्सलरदेखि लिएर गएर प्रोफेसरहरू, डाक्टरहरू, साइन्टिस्टहरूलाई मैले एउटा 21 पेजको कार्यपत्र प्रस्तुत गरेको थिएँ। उहाँहरूले एउटा केही विषयहरू राख्नुभयो मेरो अगाडिपट्टि कि तपाईँहरू पूर्वीय दर्शनका ज्ञाता, प्रणेता, जन्मदाताहरू, पूर्वीय दर्शनको आविष्कार गर्नेवाला सिद्धान्तकारहरू तपाईँहरूले पूर्वीय दर्शनलाई, वेदलाई, समग्र पूर्वीय वाङ्मयलाई तपाईँहरूले पेसाको रूपमा लैजानु भएर त्यहीँभित्र सीमित हुनुभयो। अनि हामीहरूले यसलाई पेसाको रूपमा नभएर वेदलाई विज्ञानको रूपमा विकास गर्यौँ, जसले गर्दा जर्मनीका आज 13वटा युनिभर्सिटीमा वेदको पढाइ हुन्छ।
परेको छ, 9 वर्ष परेको छ त्यो।
तपाईँहरूलाई सायद थाहा छैन होला त्यो कुरो। 13वटा युनिभर्सिटीहरूमा वेदको पढाइ हुन्छ र चारै वेदको पढाइ हुन्छ त्यहाँ।
5 भव चलि निकाल भने त हुन्छ, तर 9 वर्ष
अनि उहाँहरूले यसलाई हामीले विज्ञानको तौरमा इन प्र्याक्टिकल लिएर गयौँ र आज यसलाई हामीले लोजी लगाउनलाई सामर्थ्य भयो र विश्व कल्याणको लागि विज्ञान हो पूर्वीय दर्शन भनेर हामीले त्यसलाई पुष्ट नगरे पनि तपाईँहरूको प्यार सम्झिनु भएको छ र हामी त्यसलाई पुष्ट गर्न चाहेका छैनौँ यसरी।
श्लोक एकदम राम्रो छ।
तर हामीले वैज्ञानिक ढङ्गबाट पुष्टि गरेर राखेका छौँ र संसारले अनुकरण गरिराखेको छ। तर त्यसको रियल ग्राउन्ड भनेको the source of science is Eastern philosophy भनेर उनीहरूले डङ्का पिटेर भन्छन्। अनि हामीहरूले वैज्ञानिक ढङ्गबाट भन्न सक्दैनौँ, किनभने हामी पेसागत परिवेशभित्र र परिधिभित्र हामी सीमित भएका छौँ। अनि के चाहिँ सही हो, के चाहिँ गलत हो, अलग अलग एउटै संहिता छ, एउटै सिद्धान्त छ, एउटै दर्शन छ, एउटै प्र्याक्टिस छ, तर फलादेश गर्ने बेलामा एउटै व्यक्तिको फलादेश गर्नलाई 5जना भट्ट जानुभयो भने अलग अलग प्रकारको रिटर्नमा ल्याइयो भने फरक फरक प्रकारको फलादेशहरू हुन्छ, जसले समाजलाई भ्रमित गराइराखेको छ, जसले समाजलाई भ्रमित तुल्याइराखेको छ र हामीप्रतिको अनास्था बढ्दैछ बिस्तारै। विश्वमा आज 70% पपुलेसनले, करिब 8 अरब पपुलेसनमा 70% पपुलेसन ज्योतिषप्रति आस्था र जिज्ञासा राख्दछन्, तर 7%ले मात्रै उत्तर पाएको छ अथवा सेटिस्फ्याक्टरी रिप्लाई एन्ड प्रिडिक्सन पाएको छ। अनि कति भयो? 7%ले भन्दा 10, मतलब 7%ले पाएको छ भन्दाखेरि ओभरअलमा 70%को हिसाब गर्यो भने 10%ले मात्रै सेटिस्फ्याक्टरी जवाब पाएका छन्। अनि अरू सबै 90% भ्रममा छन्। चित्त बुझ्दो तरिकाले वैज्ञानिक ढङ्गबाट सठिक सूत्रका आधारमा हामीले आश्वस्त विश्वस्त तुल्याउन सकिराखेका छैनौँ। अब आजको जुन विमोचन कार्यक्रमको तर्फ मैले केही बुँदाहरू लेखेर ल्याएको थिएँ, ती बुँदाहरूतर्फ सायद मसँग समय अभाव छ। कुनै समय पोखराले चाहे र फेरि यस्तै अवसर प्रदान गर्यो भने बुँदागत रूपमा किरोदेखि लिएर आएर नास्त्रेदमसदेखि लिएर आएर मैले विभिन्न किसिमका ज्योतिषीय म पोख्त होइन। आज मैले ज्योतिषको पहिलो सुरुमा उत्तरा तरो रोइन्डो भास्करस्य ध्रुवम थिरमबाट सुरु गरेको आज 42 वर्ष भयो, तर मैले ज्योतिषमा जम्मा 20% विज्ञता हासिल गरेको छैन जस्तो लाग्छ मलाई। रत्नशास्त्रमा मैले मास्टर डिग्री गरेँ। रत्नशास्त्र पनि ज्योतिषको एउटा महत्त्वपूर्ण विषय रहेछ भनेर रत्नशास्त्रमा जिज्ञासा रह्यो र मैले रत्नशास्त्रमा पनि मास्टर डिग्री गरेँ। श्रीलङ्काको चाहिँ युनिभर्सिटीबाट मैले रत्नशास्त्रमा पनि मास्टर डिग्री गरेँ र रत्नशास्त्रमा विशेष गरी मैले भन्न चाहन्छु, हामी रत्नको लागि रिफर गर्छौँ, विकृति धेरै छ। अनि रत्न कति प्रकारका छन् र कुन रत्नको उपरत्न के हो र रत्न नभएको ठाउँमा वनस्पति त्यो ग्रहको कारक र त्यसको लागि उपयुक्त वनस्पति के हो, मन्त्र के हो, ती चिजहरूको हामीलाई ट्रायङ्गुलर कनेक्सन चाहिन्छ। त्यो कनेक्सनहरू बुझिएन भने हामीले रत्नको बारेमा जानेर रहन्छ भनेर अहिले काठमाडौँमा विसङ्गति र विकृतिको कुरो स्वीकार्नै पर्छ। तपाईँ हामी सबैले रत्न लेख्नुपर्छ निश्चित रूपमा। अनि रत्न लेख्दाखेरि लेख्नुहुन्छ तपाईँले, कमाउँछ कसैले, अनि अन्तिममा त्यसको डिस्क्रेडिट तपाईँबाट नै आएर ठोकिन्छ। गुरुजी मलाई पुष्पराज लगाउने भन्नुभएको थियो, उसले लगाएको पनि पुष्पराज हो, तपाईँबाट आएर तपाईँले भनेको पनि पुष्पराज हो र उसले धारण गरे पनि पुष्पराज हो। अन्तिममा गएर आएर देखाउँछ सिद्ध गर्नलाई, फेरि मैबाट ल्याउँछ, तपाईँबाट नै ल्याउँछ, जवाब दिनुहोस् गुरुजी भनेर हेऱ्यो, ओरिजिनल छैन। अब त्यहाँनिर उसको पैसा खर्च भइसकेको छ, लेखा त मैले हो, लेखा त मैले हो। अब त्यसलाई मैले उसलाई चाहिँ लगा भनिदिउँ भने अपराध भइराखेको छ, मनले कबुल गरेको छैन, नलगा भनौँ भने मैले लेखेको छु। यस्ता किसिमका नैतिक सङ्कटहरू छन् यो पेसामा। अनि पूजा गर, पेसा त्यहाँ गएर तपाईँले यो ग्रहको फलानु ग्रहको यति हजार जप हवन तर्पण मार्जन आदि गरे ग्रह शान्ति गराउनुहोस् भनेर मैले लेख्ने। अब त्यसले गराउने होलाले गर्ने होलाले कसरी गर्यो, गराउने होलाले कसरी गरायो, मैले त हेर्न गएको छैन। पछि तपाईँको 2 महिनापछि त्यही मैले लेखेको प्रेडिक्सनको प्रिपरेसन लिएर ऊ मबाट आउँछ, गुरुजी तपाईँले भने जति सबै गरेँ, केही पनि भएन, मेरो त झनै बर्बाद भयो। त्यतिखेर पनि नैतिक सङ्कट हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ज्योतिष विधालाई यदि प्रोफेसनल्ली अँगाल्ने हो भने तन्त्र जान्न आवश्यक छ, मन्त्र जान्न आवश्यक छ, रत्न जान्न आवश्यक छ। र मेरो विचारमा ज्योतिष शास्त्र भनेको चिज त अन्य सबै शास्त्रको लिमिटेसन छ, तर ज्योतिष शास्त्रको गहिराईको लिमिटेसनै छैन। मैले त अहिलेसम्म 42 वर्षसम्म पनि मैले यसको गहिराई, उचाइ अथवा यसको लम्बाइ चौडाइ मैले नाप्न सकिनँ जस्तो लाग्दछ। र मैले यहाँ ज्योतिषलाई हामीले पेसागत रूपमा अँगाल्यौँ भने तपाईँले किताबको ज्योतिषलाई जतिसुकै रट्नुहोस्, जतिसुकै रट्नुहोस्, हरेक सूत्र र श्लोकहरूलाई कण्ठ बनाउनुहोस्, तर तपाईँको वाणीमा सिद्धि नभइन्जेलसम्म ज्योतिष कहिल्यै पनि प्रभावकारी छैन। This is my experience in my whole life. जबसम्म तपाईँको साधना र सिद्धि छैन, जबसम्म तपाईँको वाणीमा सिद्धि छैन, यिनै विषयहरूलाई मैले धेरै विश्लेषणात्मक ढङ्गबाट मैले प्रस्तुत गर्न चाहेको थिएँ। समयको अभावले गर्दा आज म यसलाई इन्कम्प्लिट नै छोड्ने भएँ। तथापि साधना, स्वाध्याय, ज्योतिष बिर्सियो भने इन प्र्याक्टिकल लगेर पनि तपाईँले केही थ्योरीहरू मात्रै छन्, त्यसलाई तपाईँले सधैँभरि रिभिजन गरिराख्नु भएन भने ज्योतिष कहिल्यै पनि, ज्योतिषको ती सूत्रहरू जहिले पनि ए स्क्वायर बी स्क्वायरको होल स्क्वायरको सूत्र जसरी तपाईँको दिमागमा बसाउनुहुन्छ, ज्योतिषका मूल सूत्रहरूलाई दिमागमा बसाउनु भयो भने मात्रै तपाईँले जतिखेर पनि प्रिडिक्सन गर्न सक्नुहुन्छ, जतिसुकै परिस्थितिमा पनि। तर त्यो परिस्थिति कस्तो छ?